छन् जुन नेपालीहरूले राख्नु होइन। दयाराम खड्काको योगदानले गर्दाखेरि नै आज गोर्खाली भनेर नाउँ चल्यो, हाम्रो प्रतिष्ठा संसारभरि फैलियो। त्यस कारणले हामीले दयाराम खड्का किन भनेदेखि अरूहरूले चाहिँ किल्ला छोडेर जाँदाखेरि पनि उहाँले अन्तिम समयसम्म लडिरहनु भयो, अन्टिल डेथ, अन्तिम समयसम्म पनि उहाँको हातबाट गोली चलिरहेको। त्यस्तो वीर योद्धा सबैले छोडेर जाँदाखेरि पनि उहाँले अन्तिम साहससम्म पनि लडिराख्नु भयो। त्यो एउटा चाहिँ ठुलो इक्जाम्पल हो जसलाई अङ्ग्रेजहरूले पनि सराहना गरेका छन् आफ्ना पुस्तकहरूमा। मैले त्यो पुस्तकहरूको नाउँ पनि लेखेको छु, हजुरले त्यो पुस्तक पढ्यो भने पनि त्यो थाहा हुन्छ कि उहाँहरूले। त्यसमा दयाराम खड्काको एउटा इक्जाम्पल, उहाँको परिवार फेरि पुरै परिवार नै एकीकरणमा लागेको, पुरा परिवार। त्यस कारणले यो खड्का मात्रैको योगदानको चर्चा होइन कि नेपालको इतिहासको योगदान हो र यसलाई चाहिँ नेपालको गौरव बढाउने कुरा हो। त्यस कारण हामीले राष्ट्र विभूति घोषित गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो मन्त्री परिषदले गर्न सक्छ, हजुरहरूको सहयोग भयो भने त्यो हुन सक्छ भन्ने मेरो।